पछि तपाईहरु सबैजनालाई म आज फेरि एउटा विषयवस्तुमा कुरा गर्नको निम्ति तपाईहरुको अगाडि यसरी उपस्थित भएको छु। परमेश्वरलाई म धन्यवाद चढाउन चाहन्छु उहाँले दिनुभएको यो सुन्दर समयको निम्ति। म एउटा उखानद्वारा तपाईहरुको बीचमा आजको मेरो विषय अथवा आज जुन विषयमा कुरा गर्न जाँदैछु त्यो विषयमा चाहिँ म एउटा उखानद्वारा यहाँहरूको बीचमा मैले कुरा राख्न चाहेँ। अनि हाम्रो नेपाली समाजमा चाहिँ एउटा उखान भनिन्छ, धान खाने मुसो र चोट पाउने भ्यागुतो भनेर, हैन। यहाँहरू सबैले सुन्नुभएको छ होला। मैले एकचोटि फेरि दोहोऱ्याएँ तपाईँहरूको बिचमा, धान खाने मुसो र चोट पाउने भ्यागुतो भन्ने जुन एउटा उखान छ, अनि त्यो उखान चाहिँ मलाई के लाग्छ भन्दाखेरि आज क्रिस्चियनहरूमाथि, हैन, पिता पुत्र पवित्र आत्मालाई मान्ने, त्रिएक परमेश्वरलाई मान्ने र साँचो प्रभुलाई पछ्याउने जुन क्रिस्चियनहरू छन् तिनीहरूमाथि चाहिँ यस्तै कुराहरू भइरहेको, गल्ती अरूले गर्ने र बिचरा चोट चाहिँ क्रिस्चियनहरूले पाउने कुराहरू चाहिँ भइरहेको मैले आफ्नो आँखाले देखेको भएर यो भिडियो मार्फत तपाईँहरूसँग कुराकानी गर्न मलाई मन लाग्यो। वास्तवमा यो कुरा भन्दै गर्दाखेरि आज हेर्नुहोस् त, अब आफूलाई क्रिस्चियन भनेर ख्रिस्ट येशूले वचनमा भन्नुभएको छ, अन्तको दिनहरूमा धेरैले म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैले बहकाउनेछन् र त्यो कुरा चाहिँ सत्य साबित भएको म देख्दछु है। अब अहिलेको समयमा भनौँ न विभिन्न ग्रुपका मानिसहरूले, विभिन्न पन्थका मानिसहरूले, हैन, आफूलाई चाहिँ क्रिस्चियन भनेर चाहिँ अनि उनीहरूले गल्ती गर्छन् र चाहिँ साँचो क्रिस्चियनमाथि, पिता पुत्र पवित्र आत्मालाई मान्ने, बाइबलको अनुसार हिँड्ने व्यक्तिहरूमाथि चाहिँ विभिन्न सतावटहरू आइरहेको चाहिँ हामी हाम्रो आँखाले देख्न सक्छौँ है। अब अहिले नेपालमा हेर्नुहोस् त, विभिन्न ग्रुपहरू छन् जुनहरूले चाहिँ बाइबल त समात्छन्, जुनहरूले चाहिँ येशूको नाम त लिन्छन्, तर उनीहरू वास्तविक क्रिस्चियन होइनन्। जस्तै कि अब सच्चाइवाला उनीहरू क्रिस्चियन होइन, उनीहरूले कहीँ पनि म क्रिस्चियन भनेर भन्दैनन्, उनीहरूले चाहिँ हामी सच्चाइ केन्द्रका मानिसहरू हौँ भनेर चाहिँ त्यसरी दाबी गर्छ। अनि अब यहाँ हाम्रो चाहिँ सम्पूर्ण नेपालभाषीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सच्चाइवाला they are not Christian, उनीहरू चाहिँ क्रिस्चियन होइनन् है। यो कुरा चाहिँ यहाँहरूले बुझिदिनुहोस् भनेर म यो भिडियो मार्फत तपाईँहरूको समक्ष मैले यो कुरा राख्न चाहेँ। सच्चाइवाला they are not Christian, उनीहरूले चाहिँ सच्चाइ के अरे धर्म सुरुवात गर्ने जुन व्यक्तिहरू छन्, प्रकाश गैरे र सुशीला कटेल गैरे, यी दुईजना व्यक्तिले चाहिँ सच्चाइ केन्द्र सुरु गर्नुभएको। अनि उहाँहरू चाहिँ भारतको उत्तराखण्डतिरबाट उहाँहरूले यो पन्थलाई लिएर आउनुभयो र यसमा हामी के देख्छौँ भन्दाखेरि उहाँहरूले क्रिस्चियनिटी र हिन्दुत्वलाई मिक्स गर्नुभयो, मिक्स है, क्रिस्चियनिटी र हिन्दुत्वलाई चाहिँ उहाँले मिक्स गरेर एउटा नयाँ कुराहरू सुरुवात गर्नुभयो सच्चाइ। र यो उहाँहरूको आफ्नो बेनिफिटको लागि। अब अहिले धेरै मानिसहरूले उहाँहरूलाई पछ्याइरहेको छ अनि थुप्रो दानका कुराहरू, हैन, भेटीका कुराहरू चाहिँ उहाँले सङ्कलन गरेर उहाँहरूको जीवनशैली नै एकदमै भनौँ न चेन्ज भइसक्यो, एकदमै ल्याभिस लाइफस्टाइल चाहिँ उहाँहरूले जिउनुहुन्छ। आफ्नो बेनिफिटको लागि उहाँहरूले अनि यो पन्थ सुरु गर्नुभयो। अब अहिले चाहिँ यो पन्थमा सिधा सादा महिलाहरू बढी मात्रामा उहाँहरूसँग जोडिन्छन्, उहाँहरूले प्रलोभनमा पारिदिनुहुन्छ, मेडिसिन खानु पर्दैन, औषधि खानु पर्दैन भनेर प्रलोभनमा पारिदिनुहुन्छ र गाउँघरका ती सोझा दिदीबहिनीहरू चाहिँ उनीहरूको पछि लागेको अवस्था छ र त्यो कारणले चाहिँ सच्चाइ केन्द्र तीव्र गतिमा बढ्दैछ। खास बढ्नुको उद्देश्य कारण चाहिँ प्रलोभन, उनीहरूले अब औषधि गर्नु पर्दैन, हामी प्रार्थनाद्वारा नै के अरे निको पार्छौँ र कोही पनि बिरामी पर्दैन भन्ने जस्तो कुराहरू, झुठा कुराहरू दाबी गरेर उनीहरूले मान्छेलाई बहकाइरहेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ है। अनि कति ठाउँहरूबाट न्युजहरू सुन्नमा आएको छ, सच्चाइ केन्द्रवालाले चाहिँ प्रार्थना मात्रै गरेर सर्पले टोकेको अवस्थामा औषधि नगर भनेर चाहिँ त्यसरी घरमै राखेर प्रार्थना गर्दाखेरि व्यक्तिको मृत्यु भएर अनि त्यसपछि भनौँ न दङ्गा नै भएको अवस्थाहरू चाहिँ सुन्नमा आएको छ है। अब यस्ता झुठा कुराहरू चाहिँ सच्चाइ केन्द्रवालाले भनौँ न प्रलोभनमा पारेर मानिसहरूलाई उनीहरूले समेट्ने काम गरेको छन्। र भर्खरै केही दिन अगाडि मात्रै एउटा भिडियो हेर्ने क्रममा चाहिँ मैले देखेँ, यता पूर्वतिर कता उनीहरू सच्चाइ केन्द्रवालाले चाहिँ मिटिङ गर्दाखेरि त्यहाँ अब हाम्रो हिन्दू के अरे धर्मको कतिपय के अभियन्ताहरू पुग्नुभयो र उहाँहरूले चाहिँ यी क्रिस्चियनहरू हुन्, यिनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको कुराहरू चाहिँ भाइरल भएको थियो। अब सच्चाइ जुन छ केन्द्र होइन, सच्चाइ केन्द्रलाई उहाँहरूले क्रिस्चियनहरू हुन् भनेर चाहिँ अब कुरा चाहिँ यो सम्पूर्ण कुराहरू क्रिस्चियनहरूको टाउकोमा आयो होइन। पिता पुत्र पवित्र आत्मालाई मान्ने र परमेश्वरको डर र भयमा हिँड्ने क्रिस्चियनहरूमाथि चाहिँ त्यो कुराहरू चाहिँ परेको मैले देखेँ है। त्यही भएर मलाई यो भिडियो नबनाइकन चाहिँ म बस्न सकिनँ है। यहाँहरू सबैलाई जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई भन्न चाहेँ, क्रिस्चियन्स है, क्रिस्चियन्स चाहिँ जहिले पनि शान्तिप्रिय जाति हो। मैले आफ्नो भिडियोहरूमा बारम्बार यो कुरा भन्ने गरेको छु, Christians are peace loving community है। उनीहरूले जहिले पनि देशको हितका लागि अनि देशको भलाइको लागि नै उनीहरूले प्रार्थना गर्छ र अनि देशको हितमा नै उनीहरूले कार्य गर्छ। तर आफूलाई क्रिस्चियन भनेर अनि आजभोलि चाहिँ विभिन्न ग्रुपहरूले चाहिँ क्रिस्चियनको नाममा होइन उनीहरूले नगर्नु कार्यहरू गरेको कारणले गर्दाखेरि आज चाहिँ क्रिस्चियन समाज बदनाम भइरहेको छ। त्यही भएर मैले यहाँहरू सबैलाई भन्न चाहेँ, सच्चाइवाला they are not Christian, उनीहरू चाहिँ क्रिस्चियन होइन। त्यही भएर उनीहरूले गरेको गल्तीको सजाय चाहिँ हामी क्रिस्चियनहरूले भोग्नु हुँदैन है। त्यही भएर मैले सुरुमै भनेको थिएँ, धान खाने मुसो चोट पाउने भ्यागुतो, त्यो चाहिँ भइरहेको छ, त्यो चाहिँ नहोस् भनेर चाहिँ यो कुराहरू मैले भन्न चाहेँ। यदि क्रिस्चियन्सहरूले गल्ती गर्छ भने मात्रै क्रिस्चियनहरूलाई आरोप लगाउनु, छैन भने अब अरू अरू ग्रुपले अनि गल्ती गर्छ अनि त्यसको आरोप चाहिँ क्रिस्चियनहरूमाथि लगाउन पाइँदैन है। र यो भिडियो सक्दो हजुरहरूले सेयर गरिदिनु होला है। र चाहिँ अनि यो भिडियो चाहिँ भनौँ न ती हिन्दू अभियन्तासम्म पुगोस् भनेर चाहिँ म भन्न चाहेँ। हुन्छ, अनि तपाईँहरूको बिचबाट म यतिखेर बिदा हुन्छु। परमेश्वरले अनुग्रह गर्नुभयो भने आउँदो दिनहरूमा अझै पनि यस्तै खालको कतिपय कुराहरूमा चाहिँ म भिडियोद्वारा यहाँहरूको बिचमा उपस्थित हुनेछु। हवस्, सबैलाई जय मसीह, बाई, टेक केयर।